हेलो नमस्ते, म जय किशन बस्नेत। आज मलाई हाम्रो धरानको मेयर हर्क साम्पाङजीको बारेमा केही कुरा बोल्नै मन लाग्यो। हुन त मैले मेरो फेसबुक मार्फत पनि अस्ति एउटा स्ट्याटस पनि हालेको थिएँ, मैले टिकटक मार्फत पनि बोलिरहेको थिएँ होइन। आज युट्युब यानि कि मेरो आफ्नै च्यानल मोबाइल टिभी मार्फत पनि केही कुरा बोल्न चाहन्छु हर्क साम्पाङजीको बारेमा। अहिले देशभरि अथवा देश बाहिर बस्ने पनि जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू बिच धरानका मेयर हर्क साम्पाङजीको बारेमा होइन विभिन्न टिका टिप्पणीहरू भइरहेछ। कुनै सकारात्मक होला, कुनै नकारात्मक होला होइन। र मैले कुरा गर्न खोजेको चाहिँ के भने होइन, धेरै जसो मान्छेले चाहिँ हर्क साम्पाङ बौलायो, हर्क साम्पाङ एकदमै पदको एकदमै लोभी मान्छे अनेकौँ भनेर जुन अहिले यो फेसबुक टिकटक जताततै यो भाइरल बनाउन खोजिरहेको छ नि, यो बारेमा चाहिँ मलाई बोल्न मन लागेको हो होइन। अब हर्क साम्पाङ बौलायो भन्छ, हो बौलायो, तर के को लागि बौलायो के? हर्क साम्पाङले पदको एकदमै लोभ गर्यो भन्छ, हो गर्यो, तर के को लागि गर्यो के? हर्क साम्पाङ कुनै भ्रष्टाचारी त होइन, होइन? भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको मान्छे त होइन हर्क साम्पाङ। उसले अहिले यो हाम्रो देशमा चलिरहेको यो विषम परिस्थितिमा एउटा केहीको जिम्मेवारी लिन्छु भनेर अगाडि आयो नि त हर्क साम्पाङ होइन। अनि यसलाई त्यो पदको लोभ गर्यो, लालच गर्यो भन्नु मलाई सही जस्तो लाग्दैन होइन। हुन त आफ्नो विचार हो होइन, मेरो आफ्नो एकदम व्यक्तिगत विचार। मैले अस्ति फेसबुकमा हर्क साम्पाङजीको बारेमा एउटा स्ट्याटस हालेको थिएँ, उहाँको फोटोसहित हालेर होइन। जस्तै अब प्रधानमन्त्री त हाम्रो सुशीला कार्कीजी बनिसक्नु भएको छ, उहाँलाई पनि हामीले शुभकामना धन्यवाद पनि दिइसकेका छौँ होइन। र मैले चाहिँ हर्क साम्पाङजीलाई गृहमन्त्री चाहिँ बनाउनुपर्छ है भनेर मैले फेसबुक अथवा टिकटक मार्फत मैले बोलि नै रहेको थिएँ होइन। त्यहाँ पनि कैयौँ कमेन्टहरू आएको थियो, त्यो बारेमा नि म पछि आउँला होइन। तर जुन यो हर्क साम्पाङ बौलायो भन्ने कुरा छ नि त, हो त बौलायो, उसलाई देशको माया छ, ऊ अरू कुनै पैसाको लोभमा पावरको लोभमा ऊ बौलाएको होइन क्या, ऊ देशको मायाले बौलाएको हो क्या। किनभने हर्क साम्पाङ अहिले धरानको मेयर छ, उसलाई भ्रष्टाचारको आरोप त अहिलेसम्म लागेको छैन नि त होइन। ऊ एकदमै अहिले हाम्रा पुराना नेताहरू जस्तो एकदमै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएको भए होइन ऊ फेरि आयो प्रधानमन्त्री बन्न, फेरि आयो गृहमन्त्री बन्न भन्ने एउटा कुरा हुन्थ्यो। तर उसले त होइन आफूलाई प्रुभ गरिसकेको मान्छे हो नि त होइन, काम गर्ने मान्छे हो, काम गर्ने नेता हो भनेर उसले आफूलाई प्रुभ गरिसकेको छ हर्क साम्पाङले होइन। उसले ऊ बौलायो त किन बौलायो भने म यो देशको लागि के गर्छु त्यो भनेर बौला हो नि त। हर्क साम्पाङको बौलापन भनेको देशको लागि केही गर्छु, देशको लागि मर्छु भनेर ऊ बौलाएको हो क्या। यसलाई त म बौलापन भन्दिनँ क्या, म यसलाई देशप्रेम भन्छु। रहेको कुरो पदको यो लोभ हो होइन, पदको लोभको लागि पनि म मान्दिनँ क्या। म हर्क साम्पाङले चाहिँ अहिले के गर्छु म देशमा भन्ने कुरो एउटा भित्री त्यो एउटा आशा देखिन्छ क्या हर्क साम्पाङमा। जस्तै पहिला प्रधानमन्त्रीको कुरा भयो, प्रधानमन्त्री ठिक छ सुशीला कार्की अहिलेको यो विषम परिस्थितिमा अलिकति कानुन सानुन बुझेको मान्छे, अलिक परिपक्व मान्छे चाहिन्छ भन्ने थियो, सुशीला कार्की ठिक छ। तर हर्क साम्पाङलाई गृहमन्त्री चाहिँ दिनु पर्थ्यो कि गृहमन्त्री बन्ने खुबी हर्क साम्पाङमा छ। मैले फेसबुकमा टिकटकमा हाले पनि थिएँ होइन, हर्क साम्पाङ गृहमन्त्री बन्यो भने होइन भ्रष्टाचारीहरूको चाहिँ भागाभाग बनाउँछ भनेर मैले भने पनि थिएँ, बनाउँथ्यो पनि। किनभने हर्क साम्पाङलाई घुस खुवाउँछु भन्ने छैन होइन, के लोभ लालच देखाउँछु भन्ने छैन। लोभ लालचले मा पर्ने मान्छे यो भ्रष्टाचारमा फस्ने मान्छे हो भने होइन धरानको मेयर हो होइन। तर हर्क साम्पाङ भने कहिले खोलामा भेटिरहेको हुन्छ, कहिले जङ्गलमा भेटिरहेको हुन्छ, कहिले ढुङ्गा कुटिरहेको हुन्छ, कहिले ढुङ्गा बोकिरहेको हुन्छ, कहिले पाइप बोकिरहेको हुन्छ होइन। त्यस्तो मान्छेलाई होइन यो पदको उसको के लोभ लालच होइन। हर्क साम्पाङ गृह हुन त अहिले अर्कै गृहमन्त्री बनिसक्नु भएको छ होइन, उहाँलाई पनि शुभकामना छ, राम्रो काम गर्नु होला। तर आफ्नो एउटा के भन्छ नि आफ्नो आफ्नो एउटा व्यक्तिगत धारणा हुन्छ होइन। र मैले फेसबुकमा टिकटकमा त्यो पोस्टहरू राख्दा पनि होइन धेरैले राम्रो कुरा पनि भनेको थियो र कतिले होइन मलाई समेत गाली पनि गरेको थियो कि, तर म पनि गालीसँग डराउने मान्छे होइन कि, आफूलाई मनमा लागेको चिज बोल्न पाइन्छ कि होइन, चाहे गाली आओस् चाहे ताली आओस् कि। म हर्क साम्पाङलाई चाहिँ होइन गृहमन्त्रीको रूपमा चाहिँ देख्न चाहन्थेँ, किनभने एकदमै भ्रष्टाचारीहरूलाई होइन यो देश बिग्रेको केले गर्दा, भ्रष्टाचारीहरूले गर्दा न हो। भ्रष्टाचारीहरूलाई कारवाही अलिक कडा कारवाही गर्ने मान्छे कुनै मान्छे आइदियो भए होइन यस्तो भ्रष्टाचार हुँदैन थियो नि त होइन। जस्तै अहिले हालसालै जेनजीको आन्दोलन भयो, जेनजी पुस्ताहरूको होइन, हुन त 23 गतेको आन्दोलन जेनजीको आन्दोलन थियो, 24 गतेको आन्दोलन चाहिँ जेनजीको बाबुआमाहरूको थियो क्या, जेनजीको दाजु दिदीहरूको थियो, जेनजीको काका काकीहरूको थियो, जेनजीको मामा माइजूहरूको थियो। भने मतलब 24 गते चाहिँ जुन एक 23 गते पक्लक पक्लक मान्छे ढाल्न थाल्यो नि त गोली हानेर, त्यसको रिभेन्जमा मान्छे उत्रिया हो नि त होइन। त्यो जेनजी पुस्ताले जुन एउटा साहस देखायो 23 गते आन्दोलन गरेर होइन, त्यो चिजले धेरै नेताहरूले पाठ सिक्ने कि अझ पेलेर लाने भन्ने त्यो उहाँहरूको कुरा हो होइन। तर हाम्रो नेपालमा एउटा कमी कमजोरी भने होइन के हो भने होइन, जो भ्रष्टाचारी छ उही ठुलो हुन्छ क्या। फेरि हामी जनता पनि त्यस्तै छौँ, जो भ्रष्टाचारी छ उसैलाई हामी होइन चुनावको बेलामा मासु भात खाएको भरमा, बियरको बोतल फोरेको भरमा होइन, हजार हजारको पत्ता लिएको भरमा उनीहरूलाई भोट हालेर पठाउँछौँ क्या। हामीलाई त्यो बेलामा खुवाएको मासु भात, त्यो हजारको पत्ता, बियरको चुस्की होइन, त्यो चिज 5 वर्षसम्म यिनीहरूले हामीलाई होइन दुनो काटेर लिन्छन् क्या। अनि भ्रष्टाचारी जहाँ गए उनीहरूलाई सेवा सत्कार होइन, उही ठुलो मान्छे, उनीहरू चाहिँ सबैजना नातागोता लाउन जाने, उनीहरू चाहिँ फोटो खिच्नेको एकदम भिडभाड, त्यो कारणले देश बिग्रियो हो नि त। अनि हर्क साम्पाङजी चाहिँ होइन गृहमन्त्री भएको भए होइन भ्रष्टाचारीहरूको चाहिँ भाग भाग हुन्थ्यो भन्नेमा होइन म चाहिँ एकदमै ढुक्कै थिएँ कि, विश्वस्त नै थिएँ। चाहे मलाई कसैले गाली गरोस् चाहे ताली बजाओस् होइन, त्यसमा मलाई मतलब छैन। हर्क साम्पाङ गृहमन्त्री चाहिँ बन्नु पर्थ्यो कि। तर ठिकै छ अब होइन। अब अर्कै हाम्रो को आउनुभयो, ओमप्रकाश अर्याल कि समथिङ को आउनु भएको छ होइन, उहाँले पनि राम्रो काम गर्नु होला होइन। जस्तै अब हर्क साम्पाङको कुरामा जस्तै अर्को के मन्त्री दियो भने मैले हिजो भर्खर एउटा स्ट्याटस नै हेरेको थिएँ, श्रम मन्त्री हो कि जस्तो के लागेको थियो मलाई होइन, श्रम मन्त्री हो कि के हो जे मैले अहिले ठ्याक्कै बिर्सेँ, अहिले मैले बिहानै भिडियो बनाइरहेको छु होइन। अनि उहाँले त्यो स्वीकार्नु भएन भन्ने पनि मैले सुनेँ होइन। तर म चाहिँ हर्क साम्पाङजीलाई एउटा के सल्लाह दिन चाहन्छु भने होइन, केही समय अब धरानलाई सम्हाल्नुहोस् होइन, मेयरकै रूपमा सम्हाल्नुहोस्। अब चुनाव त आउँदैछ, आउनुहोस् चुनावमा एकदम डटेर खटेर होइन, तपाईँलाई मन पराउने मान्छेहरू धेरै छन्। तर एउटा चिज के हो भने जेनजी पुस्ताहरूले गरेको आन्दोलनमा एउटा माग एकदम दह्रो रूपले उठाएको थियो होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर के। अब त्यो अब आउने चुनावमा हुन्छ कि हुँदैन होइन, त्यो अब भविष्यको कुरो हो होइन, त्यो हुनै पर्ने हो। अब त्यो के हुन्छ कुनै होइन, त्यो भए त झनै राम्रो होइन। भएन भने नि हर्क साम्पाङले होइन कुनै पनि पार्टीबाट उठे पनि जित्छ जस्तो लाग्छ मलाई होइन, अथवा स्वतन्त्रै उठे पनि जित्छ जस्तो लाग्छ। हर्क साम्पाङ आउनु त आउँछन् नै होइन, ढिलो चाँडोको कुरा हो। र हर्क साम्पाङको बारेमा भन्नुपर्दा होइन, मेरो हर्क साम्पाङजीसँग पहिलो भेट हुँदाखेरि होइन म एकदम इम्प्रेस भएको थिएँ कि। अरू नेताहरूलाई भेट्न जाँदाखेरि होइन महिनौ अगाडिदेखि टाइम लिनु पर्थ्यो कि होइन, र भेट्न जाँदा नि त्यहाँ उनीहरूको त्यो के अरे त्यो सुरक्षाकर्मी, त्यहाँ पिए सिए होइन, अनेकौँ उनीहरूको झोले झाम्टेहरू अनेकौँ होइन, त्यो पार गरेर भेट्न जानु पर्थ्यो क्या कुनै पनि नेतालाई भेट्न जाँदा होइन। तर हर्क साम्पाङसँग मेरो पहिलो भेट चाहिँ होइन, हुन त मैले पहिल्यै त्यसको भिडियो बनाएर मोबाइल टिभीमा हाली पनि सकेको छु, लगभग खै कहिलेको हो होइन, अलिक पुरानो भिडियो हेर्नु होला त्यहाँ छ होइन, मैले फेसबुकतिर नै हालेको थिएँ। उहाँलाई मेरो भेट कस्तो भने हामी धरान गएको थियौँ, त्यो बेला सायद बद्री बहादुरको चलिरहेको थियो कि त्यसको प्रमोसनको सिलसिलामा थियौँ हामी होइन। अब हर्क साम्पाङ त्यहाँ पूर्व गइसकेपछि हुन त हामी त्यो बेला याद आयो मलाई, होलीको बेला थियो कि हामी गएको चाहिँ त्यहाँ बिर्तामोड गएको हो, तर बिर्तामोड आएपछि जाउँ न धरान हर्क साम्पाङलाई चाहिँ भेट्नै पर्छ भनेर होइन हामी गएको थियौँ कि। तर उहाँलाई कुनै पनि उहाँको त्यो कार्यालय अथवा उहाँको त्यो नगरपालिकाको भिआइपी कोठा अथवा कुनै भिआइपी होटेल सोटेल ठाउँमा भेट भएन कि। उहाँलाई खोज्दै जाँदाखेरि होइन एउटा सामान्य एउटा चिया पसलमा, त्यो भिडियो हेर्नु होला अगाडिको होइन, एउटा सामान्य पसलमा उहाँ होइन बिहानै फेरि हामी बिर्तामोडबाट लगभग 4 बजे बिहान हिँडेका थियौँ होइन, लगभग 6-7 बजे नै होइन उहाँ होइन एउटा सानो चिया पसलमा त्यही पनि त्यो चिया खाँदै काम गरिरहनु भएको रहेछ क्या। त्यहाँ उहाँको लागि सेक्युरिटी त्यो हुन्छ नि पुलिस सलिस अब आर्मी के के हो अब सेक्युरिटी होइन, त्यो केही पनि थिएन, न उहाँको झोले झम्टेहरूको लाइन पनि केही पनि थिएन। सिर्फ त्यहाँ को थियो भने जनताहरू थियो क्या, नर्मल एकदम नर्मल जनताहरू, उहाँहरूसँग होइन उहाँहरूकै काम गरेर पो बसिरहनु भएको रहेछ क्या बिहान बिहानै। यस्तो नेता मलाई अचम्म त पहिलोचोटि भेटेको कि त्यो बेला मैले त्यसरी फर्स्ट टाइम, सायद अब लास्ट त नभनौँ होइन, तर आजसम्म मैले जति पनि नेता भेटेको छु नि यस्तो तालले भेटाएको नेता चाहिँ हर्क साम्पाङ मात्रै हो कि। बिहानै होइन पुरा जनताको माझमा के अरे तपाईँको समस्या के अरे, फलानु ठाउँमा के गर्ने रे, त्यो बेला त्यो पारू हाङ के के शालिग भन्ने कुरा पनि थियो होइन, त्यो कुरा पनि होइन एकैचोटि मैले त्यहाँ एक दुई चार घन्टे बसेको थिएँ त्यहाँ त्यो बेलामा म होइन, हाम्रो टिमै थियो त्यो बेला। अनि के भन्छ के अरे 2-4 घन्टा नै होइन उहाँको त्यही कामकै कुरा मात्रै के, घरि फलानु ठाउँमा त्यो पाइपको कुरो, त्यो खै के होला, त्यो कता कता त्यो आगो लागेको रहेछ होइन, त्यो आगो लागेको बारेमा त्यहाँ चिन्ता व्यक्त गरिरहेको थियो, के कामकै मात्र कुरा के बिहानै। यस्तो नेता मैले अहिलेसम्म भेटेको थिइनँ कि। हर्क साम्पाङको किन सपोर्ट गरिस् तैँले मलाई भनेर अस्ति मैले त्यो पोस्ट हालेपछि फेसबुकमा टिकटकमा होइन धेरैले मेरो आलोचना पनि गरे, कतिले फोनै गरेर भने, कतिले म्यासेज गरेर भने होइन, मलाई बाल छ बाल छैन, म जे देख्यो त्यही भन्ने हो। हर्क साम्पाङ जस्तो नेता हरेक हुनुपर्छ क्या। होला मान्छेहरूमा अब आफ्नो कमजोरी हुन्छ होइन, हरेक कुरामा परिपूर्ण भरिपूर्ण हुने हो भने त भगवान् भइहाल्यो नि, भगवान्को त गल्ती भेटिन्छ होइन। भगवान् राम सीतालाई उहाँ शङ्का गरेर उहाँ जङ्गल पठाइदिनु भयो होइन। कृष्णको 16 कोटी 16,000 के कति 16 लाख गोपिनीहरू थियो अरे होइन। पाण्डवहरूले द्रौपदीलाई पहिलो कुरो त एकजना केटीलाई 5जना दाजुभाइले बिहा गरे र आफ्नै पाँचजना लोग्नीको स्वास्नीलाई जुवा खेल्दाखेरि, जुवा खेल्नेलाई के भन्छ, जुवाठे, जुवा खेल्दाखेरि स्वास्नीलाई दाउमा लगाइदिए। भगवान् त भगवान् हुने नि त, भनेर मतलब भगवान्को त कमजोरी हुन्छ भनेपछि होइन मान्छेमा अलिअलि कमजोरी हुन्छ। मान्छेले भन्छ नि हर्क साम्पाङको एकदम के हो यार, कति पोस्ट हालेर भन्छ। हिजो त अर्को एउटा ऊ पनि आइरहेको थियो, यो हर्क साम्पाङको मोबाइल जसले पत्ता लगाएर दिन्छ त्यसलाई 2 लाख पुरस्कार भनेर आएको थियो कि, भने मतलब त्यो व्यङ्ग्य हो, 2 लाख पुरस्कार त किन दिँदैन होइन, भने मतलब धेरै पोस्ट आयो भनेर। उहाँको धेरै पोस्ट किन आयो भने होइन उहाँ देशलाई माया गर्नुहुन्छ, उहाँले कुनै पैसा कमाउन, भ्रष्टाचार गर्न, घुस खानको लागि होइन त्यत्रो हुटहुटी थिएन के। हर्क साम्पाङ पदको पैसाको लागि त्यो बहुलाएको थिएन के, त्यत्रो स्ट्याटस आएको थिएन के। उहाँ देशकै लागि केही गर्छु भन्ने उहाँको मनको त्यो हुटहुटी निस्केको हो के। जसरी जेनजी पुस्ताको आन्दोलनमा होइन नेताहरूप्रति जुन वितृष्णा, जुन ज्वालामुखी भनेर फुटेको थियो नि, त्यस्तै फुट्या हो हर्क साम्पाङको पनि। अनि त्यही चिजले होइन अब म चाहिँ के भन्छु भने अब हर्क साम्पाङजी अहिले काठमाडौँमा हुनुहुन्छ कि फर्किनु भयो थाहा छैन होइन, अब ठिक छ अहिलेलाई धरान नगरपालिका नै सम्हाल्दै गर्नुहोस् र अब आउने चुनावलाई तयारी गर्दै गर्नुहोस् होइन, र सबैलाई हातमा लिएर हिँड्नुहोस् के। कति चिजमा मैले भने नि हरेकको कमी कमजोरी हुन्छ होइन, हर्क साम्पाङजीको नि छ, कमजोरी नभएको मान्छे हुँदैन, मैले अघि भनिहालेँ भगवान्को नि कमजोरी हुन्छ होइन, त्यो कमजोरीलाई सुधार्दै लानुहोस् हर्क साम्पाङजी होइन। म तपाईँको ठुलो शुभचिन्तक हुँ, अहिलेदेखि होइन पहिल्यैदेखि हो होइन, त्यो कुरो तपाईँलाई पनि थाहा छ, हाम्रो भेटको बेलामा नि कुराकानी भएको थियो होइन। कमी कमजोरी सुधार्दै लाने हो होइन, राम्रो राम्रो चिज अँगाल्दै जाने हो। जति मान्छेले तपाईँलाई आलोचना गरे हुन्छ भने त्यो आलोचना केमा गरिरहेछ त्यसलाई ध्यान दिनु होला। जस्तै म पनि होइन आलोचना आज म रिसाउँदैन क्या, म पहिलो कुरो म कमेन्टै हेर्दैन, हेरेँ भने पनि होइन म तारिफ गर्ने त छँदैछ, त्यो गाली गर्नेहरूको नि हेर्छु कि म हेरेर होइन यसले किन भने यसले हावातालमा गाली गरिरहेछ भने त सिधै ब्लक खाइहाल्यो होइन। तर एकदम सही आलोचना गरिरहेछ भने मैले यो चिजमा सुधार्नु पर्ने रहेछ भनेर म चाहिँ त्यो सोध्छु कि, तपाईँले पनि त्यही सोध्नुहोस् होइन। र एकअर्कासँग लफडा गरेर होइन अहिले मैले अब तपाईँको स्ट्याटस हेर्दाखेरि होइन अब तपाईँको अहिले फेरि बालेन शाहसँग पहिला जस्तै टक्कर पर्न थालिरहेको छ होइन, त्यसलाई छोडिदिनुहोस् अहिले, किनभने बालेन शाह हर्क साम्पाङ भनेको होइन हामीले आशा गरेका नेताहरू हुन् क्या होइन। पहिला पनि तपाईँहरूको एकदमै जुन टकराव थियो नि मलाई चाहिँ खुसी लाग्थ्यो कि, मैले पहिला पहिलाको भिडियो हेर्नु होला होइन, मैले सयौँ हजारौँ भिडियोमा बोलेको छु कि त्यो चिज। हर्क साम्पाङ र बालेन शाहको केमा टक्कर पर्थ्यो, विकासको कुरामा क्या। तेरो काठमाडौँमा के गरेको छस् भन्थ्यो हर्क साम्पाङले, बालेन शाहले तेरो धरान बनाउन पहिला किन काठमाडौँ हेर्छस् भन्थ्यो होइन। स्ट्याटस वार, अथवा बालेन शाह त इन्टरभ्यूमा त बोल्दैन थियो, हर्क साम्पाङजी चाहिँ स्ट्याटस पनि भिडियोमा पनि बोल्नुहुन्थ्यो। दुईजनाको केमा टक्कर पर्थ्यो, विकासको लागि क्या। यसलाई चाहिँ म स्वस्थ प्रतिस्पर्धा भन्थेँ क्या, को मेयर राम्रो भनेर, त्यो राम्रो थियो होइन। र बिचमा तपाईँहरू एकदम घनिष्ठ हुनुभयो, हामी झन् खुसी भयौँ। हामी जनताले त के थियो भने होइन हर्क साम्पाङ र बालेन शाहले अब सँगै पार्टी खोलेर आउँछन् भन्ने जुन हल्ला थियो होइन, हामी त सबै खुसी थियौँ। तपाईँहरू नफुट्नुहोस्, म त्यही भन्न चाहन्छु। हो अब यसमा के के बोलिन्छ होइन। र मैले बालेन शाहको स्ट्याटस हेरेको थिएँ होइन, उहाँले पनि के भन्नुभएको थियो भने हर्कजी तपाईँको नाम नले पनि त्यो स्ट्याटस हेर्ने सबले बुझ्छ।
तपाईँलाई हामीले 6 महिनाको लागि खोजे होइन, तपाईँको लागि हामीले स्थायी रूपमा खोजे हो भनेर उहाँले लेख्नु भएको थियो। त्यो सायद हर्क साम्पाङजीलाई भन्नुभएको थियो होइन। एक हिसाबले सही पनि हो होइन। हर्क साम्पाङजी 6 महिनापछि 6 महिना मात्र बस्ने होइन कि, उहाँलाई हामी 5 वर्षको लागि चाहियो कि। त्यो हिसाबले मैले त्यो स्ट्याटस राम्रो लागेको थियो। तर मान्छेले भन्छ नि पदको लोभी भनेर, 6 महिनाको यो सरकार अन्तरिम सरकार हो भने थाहा हुँदा हुँदै पनि होइन, हर्क साम्पाङ उफ्रिरहनुको कारण के हो भने देशको माया नै हो क्या। त्यो 6 महिनाभित्रमा कमाइहाल्छु भनेर चाहिँ कन्फर्म 100% आएको होइन कि। यो चाहिँ म ठोकेर लेखेर होइन, यो के भन्छ औँठा छाप लगाएर के गरेर दिनुपर्छ म तयार छु कि। 6 महिनामा भए पनि होइन म केही गरेर देखाउँछु भन्ने उहाँको एउटा होटुटी हो। त्यो चिजलाई हामी जनताहरूले होइन गलत रूपमा नबुझ्यौँ। र अर्को कुरो मैले बुझिरहेको छैन कि, यो मलाई मात्र लाग्यो कि तपाईँहरूलाई पनि लाग्छ होइन, यो अन्तरिम सरकारमा अथवा यो चुनावी सरकारमा मन्त्री हुने मान्छे, प्रधानमन्त्री हुने मान्छे होइन चुनावमा उठ्न पाउँदैन भनेर चाहिँ कहाँ लेखाएको छ कि? मलाई त छैन जस्तो लाग्छ। म पनि लड्ने पढे मान्छे हुँ होइन। जस्तै योभन्दा अगाडि पनि त शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चुनाव गराउनु भएको थियो, उहाँ पनि त उठ्नु भएको थियो त उहाँको ठाउँबाट होइन। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले चुनाव गर्यो भने उहाँ पनि त पूर्वबाट उठिरहनु भएको हुन्थ्यो। अथवा केपी ओली अथवा जुनसुकै प्रधानमन्त्री प्रचण्डजी जोसुकै प्रधानमन्त्री हुँदा चुनाव गर्दाखेरि होइन त योपालि अहिले चुनाव गराउने प्रधानमन्त्री छस् त उठ्न पाउँदैनस् त कसैले भनेको थिएन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो के हो त्यो चाहिँ मैले बुझेको छैन होइन। त्यही हो मेरो आजको यो भिडियो बनाउनुको कारण यही हो कि होइन, सबले हर्क साम्पाङ बौलायो भन्थ्यो, हो बौलायो, के को लागि बौलायो? देशको लागि बौलायो। हर्क साम्पाङले पदको लागि एकदमै उफ्र्यो, स्ट्याटस ठोके ठोके गर्यो, पदको लोभ गर्यो, हो गर्यो, लोभ गर्यो, के को लागि गर्यो? धन सम्पत्ति जोड्नको लागि होइन, देशकै लागि लोभ गर्यो कि। यही हो मेरो भनाइ होइन। अब जे हुनु भइहाल्यो। अब जुन अहिले अन्तरिम सरकार बनेको छ उहाँहरूको काँधमा धेरै जिम्मेवारी थपेको छ, राम्रोसँग गर्नु होला होइन भने होइन, जसरी अहिले पुराना नेताहरूले भोगिरहेछन् होइन, तपाईँहरू पनि त्यही दिन भोलि देख्न नपरोस् होइन, सबले राम्रो काम गर्नु होला। कुलमान घिसिङजी आउनु भएको छ, मलाई मनपर्ने मान्छे होइन। हाम्रो के खनाल, हाम्रो रामेश्वर खनालजी आउनु भएको रहेछ होइन, उहाँको पनि विचार हेर्दा उहाँ पनि मलाई एकदम राम्रो लागिरहेछ। उहाँहरूको बारेमा पनि होइन, अथवा अब गृहमन्त्री अब हाम्रो ओम प्रकाश अर्याल कि समथिङ के हो होइन, उहाँ आउनु भएको छ, उहाँ कस्तो हुनुहुन्छ, उहाँले पनि अब काम गरेर देखाउनु पऱ्यो होइन। र अरू मन्त्रीहरू को को आउनुहुन्छ होइन, जति पनि हुनुहुन्छ अहिले अब 3 जना मन्त्री, एकजना प्रधानमन्त्री हामीले स्पष्ट रूपमा देखि नै सक्यो होइन। अब हुनेवाला मन्त्रीहरू पनि को को हुनुहुन्छ, जो जो हुनुहुन्छ देशको लागि काम गर्नु होला होइन। फेरि अर्को जेनजी आन्दोलन उठ्न नपरोस्। जेनजीले अहिलेको दिन आन्दोलन गर्ने अनि जेनजीका बाबुआमाहरू आफन्तहरू फेरि भोलिपल्ट आउनुपर्ने त्यो सिचुएसन नआओस्। यो आन्दोलनले हामीलाई खर्बौँको घाटा लागेको छ होइन। यो सानतिनो चिजले यो भएको परिवर्तन होइन, यो अन्तरिम सरकारमा बस्ने मन्त्रीहरूले सोच्नै पर्ने कुरा क्या। यहाँ दर्जनौँ युवाहरूको बलिदानी छ, रगत दिनुभएको छ उहाँहरूले होइन, र खर्बौँको सम्पत्ति हाम्रो नष्ट भएको छ भने होइन, तपाईँहरूले यो बारेमा सोच्नै पर्छ, होइन भने देश झन् भड्खालोमा जान बेर छैन। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।